माथि नहाल्ने। दोकान झन् रोक। पानी छैन पानी।
मात्रै एउटै गाउँको मात्रै।
के खाइरह दाइ?
म अहिले चाउचाउ र चिउरा मोटेर चटपटे भन्छ त्यो खाँदैछु।
चटपट चटपट।
पुरा मिठो भएछ, नानीहरूले बनाएको सब टेस्टी है।
हो?
मजा गर्ने हो नि त, तर खिच्न पाइहाल्थ्यो
हाल्ने हो।
आफूलाई खिच्नु थाहा लागिहाल्छ पछि।
तपाईँ बाई बाई। त्यसो दाइ, रासन पानी ठिकठाक छ नि त? ल ल ल ल।
यात्रा गर्ने बेलामा चाहिँ एक दुईचोटि चप्पलहरू जुत्ताहरू चाहिँ एक्स्ट्रा हाल्नु चाहिँ एकदम राम्रो हुन्छ हैन।
चप्पलले दुःख दिए
बाटोमा चुड्न सक्छ, पसलहरू हुँदैन। बिना गाइड हिँड्नुको पीडा चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ यतिखेर चाहिँ महसुस भएको थियो कि हामीलाई चाहिँ। यहाँबाट बाटो दुईवटा थियो, अनि कुन बाटो जाने भनेर हामीले पत्ता लगाउनै सकेन। अनि त्यसपछि तल्लो बाटो जानाले जङ्गलभित्र हामी कमसेकम 2 घन्टा जति हरायौँ।
Enjoy guys, enjoy.
रमाइलो डर लाग्यो।
लिपे लेक, त्यसपछि अब हामी जाने चाहिँ
माथि
नङ्गे ठुटे जाँदैछौँ। यो चाहिँ अचम्मै डरलाग्दो बाटो। यहाँ अब बर्खामा पानी परेर त हिँड्नै सकिँदैन। त्यो यहाँ चाहिँ बाँदर हिँड्न पनि डराउने खालको छ। ढुङ्गाको एउटा साउ जस्तो बनिएको छ, लामो कमसेकम 100 मिटर। त्यो एउटा कर्नरबाट त्यो कर्नरमा, त्यो भएर ठाउँको नाम चाहिँ ढुङ्गे साउ रहेको होला सायद। यसको तलतिर निगालो घारी छ, ठुलो निगालो घारी, लाली गुराँसको फुल।
त्यही हो नि त बाजे, त्यही भएर
अहिले यहाँ कुहिरो लाएर हुस्सुले देखिया छैन, तर यो ठाउँ चाहिँ स्वर्गभन्दा कम छैन। स्वर्गको अनुभव गरिरहेको छु। ढुङ्गे साँघुको मेलामा भेट भएको बेलामा भन्ने हो, अरू केही छैन।
कति मुनि छ त यार?
यसले धकाल चारेको होला। ल
त्यो ब्याटल ढोग्नु होला है फेरि।
हेर त, यता भर पऱ्यो नि नङ्गा चाहिँ। यो ढुङ्गा धकाल्न 50 जना आएको थियो अरे।
कुन?
यो ढुङ्गा धकाल्न सकेन यसलाई चाहिँ नि केही। यसलाई ठाउँमा छौँ। सास फेर्न धेरै मुस्किल परिरहेछ। ओ my God. हाम्रो विनोद भाइ आउँदै हुनुहुन्छ। विनोद भाइ, कस्तो अनुभव भइरहेछ?
ओहो, गाह्रो
जति माथि आयो त्यति रमाइलो हुँदै गयो है।
माथि बाटो अप्ठ्यारो अनुभव भइरहेको छ। मेरो झुक्के भाइलाई चाहिँ अलि गाह्रो भएको अवस्था।
एकछिन ब्रेक थके पनि लाग्यो होइन, यत्रो लामो बाटो हिँड्दा आइयो। हजुर के छ अन्त चार शब्द चाहनु त।
यस्तो छ भाइ, अहिले हामी चाहिँ यहाँ बाङ्गे ठुटीमा आइपुगेका छौँ। हेर, हामी पाँचजना, विनोद झुक्के भाइ, सुभाष भाइ, अनि अर्को भाइको नाम के अरे फेरि बिर्सेँ,
हाइट कति फेरि हाइट कति छ यहाँ?
बैकुण्ठ।
बैकुण्ठ भाइ। अनि हामी चाहिँ यहाँ छौँ। यहाँ चाहिँ खाजा खानालाई चाउचाउ र यो खान्छौँ
कतिको हाइट छ दाइ?
दालमोट
पानीको साथमा। एकदम मिठो भएको छ, बेसरी मिठो भएको छ।
4000को हाइट।
त्यसो हेर्नु।
अनि एकदमै रमाइलो पनि भएको छ, दुःख पनि भएको छ। हामीलाई दुइटै सुख दुःख म्यानेज गरेका छौँ। यहाँ चाहिँ अहिले 3300 फिटमा छौँ, लालीगुराँसको मात्रै छङ्गाचुरको भिडमा दुइटै भिड एकदमै रमाइलो नै मानौँ, इन्जोय गरिरहेको छ।
भिड दुइटा दुइटै भिरै भिड दुई चारैतिर।
त्यही हो। ल खाजा खाऊँ साथी हो होइन। अब सबैले खाजा खाएर अलिअलि कन्टिन्यू फेरि
फेरि कन्टिन्यू गर्ने
रेस्टमा पर्ने।
हिँड्ने हाम्रो चलिरहन्छ, निरन्तर यात्रा सुरु भइरहेछ, गरिन्छ।
यात्रा
त्यही हो। बेलुका अब हामी यहाँबाट अब 2 घन्टा, अहिले चाहिँ हाम्रो यहाँ करेक्ट 4:50 गयो। हामी चाहिँ 1 घन्टाको यात्रा हिँडेपछि त्यहाँ एउटा गोठ छ, त्यहाँनिर हामी स्टे गरिन्छ।
1.5 घन्टा।
त्यहाँनिर फेरि हाम्रो अर्कै खाने पिउने आफै प्रिपेयर गरिन्छ। त्यही हो, अरू केही छैन।
गयो। अहिले हामी कहाँ दाइ?
अहिले हामी यहाँ सिमे भन्ज्याङमा छौँ।
अच्छा,
सिमे भन्ज्याङबाट अब हाम्रो चाहिँ ओह्रालो छ, थोरै ओह्रालो गोठ, त्यसपछि ऊ त्यो गोठ छ त्यो टाढा, त्यो पारी, त्यहाँ एराउन्ड 1 घन्टा लाग्छ हामीलाई हिँड्न, म्याक्सिमम् 1.5 घन्टा, एराउन्ड 1 घन्टाभन्दा बढी लाग्छ, 1.5 घन्टा, 1 घन्टा टु 1.5 घन्टा।
बस्ने गोठ, गोठ कहाँ छ अरे? ए रे गोठ।
त्यो गोठ देख्दाखेरि नि यस्तो फिलिङ भइरहेछ कि घरै आफ्नो त्यही हो जस्तो लागिरहेछ। यहाँ हिँड्दा हिँड्दा थाकिएको छ, खाना पानी रासन आफै बोकेको छ, सबै गरिरहेको छ। त्यो गोठ हो हाम्रो डेस्टिनेसन आजको रात बिताउने।
ओके ल,
अहिले चाहिँ समय 5:30 भयो, हामी चाहिँ 6:30 7 बजीसम्म पुगिन्छ त्यहाँ। त्यहाँ पुगेर अब हामी आफै खानासाना बनाउने, पानी खोज्ने, पानी पनि समस्या छ।
ओके
अनि त्यही हो, त्यहाँ राम्रो छ हेर्दाखेरि चाहिँ भयङ्कर ब्युटिफुल छ। अलिकति जुम गरेर देखाउनु पाएँ अलिकति अझै राम्रो हुन्थ्यो।
जाउँ भइसक्यो, ल जाऊँ।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
लोकल देउतालाई, स्थानीय सिमे भूमिलाई पूजा गरेपछि एकदमै हामी जो हाम्रो डेस्टिनेसन छ यात्रा लास्ट दुधपोखरी, त्यहाँ हामी सजिलै जाने, यहाँको भगवान्ले पनि रक्षा गर्छन् भन्ने चाहिँ नि भनाइरहेछ एकजना बाजेले भन्नुभयो। त्यही भएर हामीले पनि उहाँबाट घरबाट अगरबत्ती, धुप बत्ती पुरै लिएर आएको थियौँ पूजा गर्नलाई। र
अब हामी बस्ने त्यो भनेको त्यो माथि आइहाल्यो के अरे गोठ।
गोठ बाङ्गी।
अब यस्तो त्यो रमाइलो यस्तो संसारमा आउँदाखेरि कस्तो लाग्छ दाइ?
मलाई चाहिँ यस्तो लागिरहेछ कि यो आफ्नो देश पनि होइन, यो कुन देश हो जस्तो लागिरहेछ। आफ्नै लमजुङ जिल्लाको दुधपोखरी जाने बाटो हो। हेर्दाखेरि हेर्नु न पुरा स्वर्ग जस्तो लागिरहेछ। यहाँ तल ढुङ्गाको रक हेर्नु कस्तो राम्रो नेचुरल, पुरा लालीगुराँसको जङ्गलै जङ्गल, अचम्म लागिरहेछ मलाई त।
यो सब हिउँ सब जङ्गल रहेछ यसको। ए यो डाँडाबाट झर्दै झऱ्यो हामी।
म त आफ्नो देश हो भन्ने पनि लागिरहेको छैन अहिले त।
पुस माघमै हिउँ पर्ने जग्गा होइन, हिउँले खरिरहेको छ
घाँसै घाँसै पुरा हेर न कति ब्युटिफुल, God gift natural.
भेडा चरन।
Oh my God, स्वर्गै जस्तो रहेछ है यो।
आजको बसाइ चाहिँ त्यो भेडी गोठमा हुन्छ।
त्यो गोठ हो हाम्रो।
त्यो गोठ भोलिबाट सायद यता जाने कि यता जाने त थाहा छैन, बाटो हेरेर गइन्छ सायद होइन।
हो
आए म त कसैलाई नसोधी सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ल, अहिले हामी यहाँ ढुङ्गाको ढोका दैलोमा आइपुगेका छौँ। यो चाहिँ एकदमै खतरनाक र नेचुरल्ली ठ्याक्कै हेर्दाखेरि दैलो जस्तै देखिएको छ। यहाँ चाहिँ किंवदन्ती र यहाँको सिमे लोकल देउताको भनाइअनुसार यहाँ चाहिँ 1 बजे ढोका खोला भन्नुपर्ने रहेछ। अनि हाम्रो यहाँ पूजा गर्दैछन् सुभाष भाइले। यहाँ चाहिँ पूजा गरेर अगरबत्ती जलाएर यहाँको सिमे भूमिलाई खुसी बनाएर चाहिँ हिँड्नुपर्ने रहेछ। यो बाटो पनि हेर्दा साह्रै नेचुरल देखिएको छ। यो हामीसँग कान्छो छ, कान्छो नि मुसुक्क हाँस्दैछ। अनि बाटो चाहिँ बिल्कुलै ढुङ्गाको दैलो जस्तो देखिन्छ एक प्रकारको दैलो भन्दै हिँड्नुपर्ने रहेछ। यहाँ चाहिँ पूजासुजा गरियो हामीले जलाएर रिया छ। बाटो पनि एकदम हेर्दाखेरि नेचुरल, तर डर पनि लाग्दो छ, भयङ्कर रमाइलो पनि देखिएको छ। रमाइलो लाग्यो मलाई त बेसी। सबजना सानो विदेश आएको लागिरहेछ। अहिले तल यता चेपी देखिएको छ हाम्रो बायाँपट्टि, यता चाहिँ नि गोर्ती खोला देखिएको छ। पछाडि दुधपोखरी भइगयो, अगाडिपट्टि हाम्रो गाउँ छ।
खेल्छ नि दाइ, हिलेमा कम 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 रमाइलो गेम हुन्छ नि दाइ।
पानी खोज्दै
ल
ब्रेकफास्ट हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट अहिले बन्दैछ, सुरु भयो, पड्किन सुरु भयो। अब यहाँ चाहिँ नि हल्का ढाकिदिनुपर्छ कि यो ल ढाकिदियो, ढाकिदियो ल। Okay, very good.
हामीसँग बन्दोबस्तीको सामान चाहिँ पुरै छ सर्लक्कै।
आगो आउनु बिग्रिन्छ मकै।
सुभाष भाइले चाहिँ धेरै मिहिनेत गरेको छ यो पकाउने कुरामा, मकै भुट्नेमा र बदाम भुट्नमा त धेरै टाढो रहेछ ऊ चाहिँ। झिल्के भाइ चाहिँ अचार बनाउनु टाढो। उम्लियो उम्लियो उम्लियो।
जाडा तातो मकै र बदाम।
अब त ब्रेकफास्ट हो नि त, यो त ब्रेकफास्ट हो।
दुःख धेरै पाइँदै,
अब त रुखै भेट्दैन त्यता, ठुलो रुखै।
दाउरै भेट्दैन।
अब यहाँ गएपछि त तपाईँको तल तल मात्रै दाउरा हो, माथि त छैन। अब
के बालेर खाँदैन, के पकाएर खाने?
सानो त्यो बुट्यानहरू फाँडेर बाल्छ, एक दिन लाग्छ दाउरा गिना हुनलाई।
यस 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 भाइहरू, कोदोको पिठो छ, मिसाको म्यागी चाउचाउ नुडल्स बनाएर खाँदैछ।
के गरे दाइ? हो र बाक्लो छ त दाइ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई ओ देखेर।
पिरती गाँसेको, पिरती गाँसेको।
झिल्के भाइ, how are you? Very good.
यो छ नि ल।
हिउँफुल टिपेर ल्याउनु भएको छ। अनि यो हिउँफुल चाहिँ अचम्मै बहुमूल्य हिउँफुल हो। यसको के काम लाग्छ भाइ?
खै यो के भन्छ, तिग्रो फरक हो, यसले निको हुन्छ।
खुट्टाहरू पिँडुला फर्केको, जोर्नी दुखाइ सुखाइ यस्तै होइन
एकदम राम्रो। यो एक प्रकारको यार्सा गुम्बै रहेछ यो जस्तो लाग्यो मलाई फुलको उसमा। हाम्रो भाइहरू यहाँ एकदम आराम गरिरहन्, झिल्के भाइलाई केही असर परेको छैन।
दाइ।
हजुर भाइ।
यहाँ यो ढुङ्गा जति पनि छन् नि, कोही यो पिट्टु जस्तो, कोही च्याङ्लाको यो मन्दिर बनाएको कि के बनाएको, केही आइडिया छ तपाईँलाई यसको बारेमा?
मैले सुनेको थिएँ एकजना कोही मान्छे बाजीबाट, जसले घर बनाउने इच्छा रहेछ, जसको घर बनाउने मनोकामना पुरा भएन। यसरी यहाँ दुधपोखरीको यो हाइटमा अहिले चाहिँ हामी 4350 लगभग 4400 मिटर हाइटमा छौँ। 4400 मिटर हाइटमा यहाँ आएर यो दुधपोखरीको यो पवित्र थानमा ढुङ्गा यसरी राख्यो भने घर बनाउने मनोकामना पुरा हुन्छ अरे भन्ने चाहिँ किंवदन्ती रहेछ।
फ्यामिली बनाउने कि एउटा घर बनाउने?
यो ढुङ्गा बनाउने हो भने जो घर बनाउने इच्छा हुन्छ नि, जसको मनोकामना पुरा भएको छैन, घर बनाउन खोजिरहेछ, सकिरहेको छैन उसलाई, त्यस्तो चाहिँ नि यहाँनिर पुरा हुन्छ भन्ने मैले सुनेको छु।
अच्छा अच्छा
यो चाहिँ यहाँ बाहिर पुरा देशभरिका र विदेशका मान्छे नै आउने रहेछन्।
ओके,
Thank you. घर पूजा हुँदैछ
घर पूजा दाइ।
चाहिँ आउनको यो ठाउँको स्पेसल भन्दा नि अझै अर्को स्पेसल चिज चाहिँ आज चाहिँ असोज 26 गते हाम्रो सुभाष भाइ, यो काले ज्याकेट लाग्ने ह्यान्डसम सबभन्दा झिल्के भाइको चाहिँ बर्थडे छ। हामीले चाहिँ अब अन्त विस गर्न पाएन, हामीले चाहिँ एकदम सरप्राइज यहाँ आएर चाहिँ विस गरौँ भाइको चाहिँ बर्थडे यसरी नै दुधपोखरीमा एकदमै माइनस डिग्रीमा 4300 हाइटमा मिटर हाइटमा चाहिँ बर्थडे मनाऊँ भनेर चाहिँ सानो भाइलाई चाहिँ विस गर्न मात्रै गरेको छौँ। यसलाई चाहिँ एउटा चाहिँ यादगार होस् यो बर्थडे चाहिँ, उसले जिन्दगीभरि सम्झियोस् यो बर्थडे चाहिँ सधैँभरि होइन, एउटा चाहिँ मेमोरी बनिरहोस् सबैको। हामी सबैजना यसरी आइरहेको छ। ल भाइ, ल बर्थडे, ह्याप्पी बर्थडे भाइ।
दुधपोखरी मर्स्याङ्दी मादिनी साँची राखी मायामा बाँधिनी लमजुङ दुधपोखरी त जाले।
दाइ हामीलाई छोडेर अघि अघि भागेर आएर यहाँ के अरे?
होइन, तिमीहरूलाई तातो पानी अनि यसो सुप, यो चिकन सुप, मसरुम सुप बनाएर केटाहरूलाई इनर्जेटिक बनाउनु खोजेको।
ल ल, ठाउँ पनि राम्रो चुज गर्नुभएछ।
पानी पनि सुविधा छ नि यहाँ। हाइट चाहिँ बल्ल बैकुण्ठले खाने जस्तो भएछ।
छोरीले चिनिहाल्ने त्यसो के।
यो पानी 1 किलोमिटर टाढाबाट ल्याएको परबाट। हिजो चाहिँ त्यो धर्मशाला भन्ने ठाउँमा बसियो, यस्तै थियो वहाँ पनि, तर पानी चाहिँ साइडमा नजिकै थियो, टोयलेट बाथरुमहरू थियो। त्यहाँबाट चाहिँ धेरै हिँडेर गइयो अनि फर्केर आएर फेरि कासा सारो अहिले आएर यहाँ बस्ने, अब यही बाटो फर्किने भोलि।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई ओ देखेर।
यस्तो छ।